नमस्ते, शुभ बिहानी। देश तथा परदेशमा रहनुहुने सम्पूर्ण प्रेमी हृदयहरू, यहाँलाई हार्दिक नमन अर्पण गर्दछु। जीवन दर्शन युट्युब च्यानललाई हेर्नुहुने मेरा सम्पूर्ण समादरणीय दर्शकवृन्द, यहाँलाई पनि हार्दिक नमन अर्पण गर्दछु। र विशेषतः आज 2082 साल आश्विन महिनाको 6 गते सोमबारको दिन घटस्थापना अर्थात् आजको दिनदेखि नवरात्र प्रारम्भ हुने यो विशेष दिन हो। र नवरात्रको यो विशेष दिन यहाँहरूलाई सबैलाई देशमा विद्यमान जुन खालको परिस्थिति छ, यो परिस्थितिबाट आम नेपालीहरूले जति सक्दो चाँडो यो परिस्थितिबाट आफूलाई सहजीकरणतर्फ अगाडि बढाउने भगवान माता दुर्गा भवानीले सत्प्रेरणा र सद्बुद्धि अनि धैर्यताको विकास गराइदिनुहोस् भन्ने भगवानसँग पुकार पनि गर्दछु म। र विशेष गरिकन यहाँहरूलाई नवदुर्गा भवानीले सबैको कल्याण गर्नुहोस्, उहाँको आशीर्वाद हामी सबैले प्राप्त गर्यौँ भन्ने सुभावसहित र हामीले भोलिको दिन विशेषतः बिहानको 9:13 शुभ मुहुर्तमा नवदुर्गा अर्थात् स्थापना गर्ने र जमरा राख्ने जुन किसिमको साइट छ, नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान 9 तिरको अत्यन्तै उत्तम समय निर्धारण गरेको पनि यहाँहरूलाई अवगत गराउँछु। र अर्को कुरा यहाँहरूलाई अर्को पनि के जानकारी गराउँछु भने, यदि यहाँहरू माता नवदुर्गाको पूजा कसरी गर्ने, व्रत कसरी बस्ने भन्ने प्रसङ्गमा पनि यहाँहरू अलमलमा हुन सक्नुहुनेछ। यसको लागि यहाँहरूलाई अत्यन्तै संक्षिप्त ढङ्गले माताको पूजा गर्ने विधिहरू पनि म यहाँ बताउँदैछु। विशेष गरी नवदुर्गा भवानीलाई पूजा अर्चना गर्नलाई अरू त्यत्रो ठुलो विशेष यज्ञको आयोजना गर्नुपर्ने हुँदैन। यहाँहरूले दीप, कलश, गणेश अनि सँगै माता नवदुर्गाको स्थापना गरेर आसन, पाद्यम, अर्घम, पञ्चामृत यो श्रद्धा र भक्तिभावले यहाँले समर्पण गर्न सक्नुहुनेछ। र आफ्नो जे जे शक्ति सामर्थ्य छ त्यसले माता भवानीको पूजा गर्नुहोला, दुर्गा माताको। र विशेष मुहुर्तमा आजैदेखि भिजाइरहेको जौ लगायतका सामग्रीहरूले नवदुर्गा माताको लागि भोलि जमरा राख्नको लागि अत्यन्तै उपयुक्त रहेको छ। र श्रद्धा भक्तिपूर्वक गरेका सबै कर्महरू पूर्ण हुने र मनोकामना प्राप्ति हुने हुनाले पनि माता दुर्गा भवानीको यो विशेष दिन र 2082 सालको यो विशेषतः नवरात्र प्रारम्भको यो अवधिमा सम्पूर्ण नेपालीहरू, देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, उहाँहरू सबैलाई माता भवानीले सदैव कल्याण गर्नुहोस् र जुन किसिमको दुःखद अवस्थामा छौँ हामी, यो अवस्थाबाट अवश्य पनि मुक्ति मिलोस् र यो अवस्थाबाट हामी आफूले आफूलाई परिवर्तित गर्न सक्ने साथ अनि सद्भाव र छुट्टै किसिमको शक्ति माता भवानीले हामीहरूलाई प्रदान गर्नुहोस् भन्ने अत्यन्तै सद्भावपूर्ण भाव व्यक्त गर्दै, या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जय माता नवदुर्गा। सबैलाई स्मरण गर्दै यो छोटो भिडियो क्लिपमा बिदा मागे। जय श्री राधे, जय श्री नवदुर्गा माता।